अनि अब कुरा गरौँ नेपाल क्याम्पस क्रुसेड फर क्राइस्ट, यहाँको नेतृत्वमा नेपालमा स्थापना भयो, करिब 28 वर्ष यहाँले त्यहाँ सेवा गर्नुभयो। यो कसरी तपाईँको नेतृत्वमा नेपालमा क्याम्पस क्रुसेड फर क्राइस्ट सुरुवात हुन पुग्यो पञ्चायतकालीन अवस्थामा?
क्याम्पस क्रुसेडको एकजना ठुलो मान्छे एउटा मुस्लिम थियो है, जसले चाहिँ यो इन्डियालाई पनि हेर्थ्यो, साउथ पेसिफिकलाई हेर्थ्यो। अनि त्यो मान्छे नेपालमा आएको थियो। अनि उनीहरू आएर उसले मिस्टर हेगनसँग कन्ट्याक्ट भयो। अनि मिस्टर हेगनले मलाई भन्यो, उनीहरूले एउटा मान्छे खोजिरहेको छ है, जसले चाहिँ क्याम्पस क्रुसेड लिड गर्नु सक्छ। अनि मैले अन्त उहाँलाई भने पर्सनल रूपले भेटेर म मान्छे खोजिदिन्छु, तपाईँले इन्टरभ्यू लिनुहोस् कस्तो हुन्छ भनेर। अनि मैले उसमा तिनजना मान्छेहरू ल्याइदिएँ, लोकनाथ मनेन, रमेश खत्री, डाक्टर रमेश खत्री, अब त्यति बेला डक्टर भएको होइन, रमेश खत्री र एकजना पिटर राजेन।
डाक्टर रमेश खत्री,
पिटर राजेन नाम सुन्नुभएको छ?
सुनेको छैन, सुनिनँ।
तिनी वीरगन्जमा छ क्या पिटर राजेन, तिनजना।
ए पिटर कमलेश्वर,
किनभने होइन, पिटर राजेन उसको ज्वाइँ, कमलेश्वरको ज्वाइँ। किनभने त्यहाँ चाहिँ ग्रेजुएटको खाँचो थियो, मैले तिनजना ग्रेजुएटलाई ल्याएको थिएँ। अनि त्यो मान्छेले इन्टरभ्यू लिएर गयो, पछि खबर गर्छु भनेर। तर पछि त उनीहरूले मलाई बोला होइन, सबै राम्रै थियो, तर पनि हामीलाई के लाग्यो भने फ्री छ तँ छस्, तँ आइजाऊ है। अनि मैले मिस्टर हेगनसँग कुरा गरेँ, मिस्टर हेगनले पनि मैले भनेको हो भने, अनि तँ त जा भन्यो, तर यति यति काम चाहिँ यसो सक्नुपर्छ भन्ने कुराहरू। म सिधै गरी म क्याम्पस क्रुसेडमा गएँ है। क्याम्पस क्रुसेडमा मैले 1973 74देखि नै क्याम्पस क्रुसेडको लिटरेचर ट्रान्सलेट गर्नु थालेको। ट्रान्सलेट चाहिँ स्टाफ भएर होइन, के अरे हामीलाई ट्रान्सलेसनको काम दिएको थियो क्याम्पस क्रुसेडले हेगनलाई, किनभने हामी बाइबल ट्रान्सलेसन गर्दैछौँ भनेर। अनि मैले ट्रान्सलेट गरेको थियो।
त्यस बापत तपाईँले पारिश्रमिक पाउनुहुन्थ्यो। त्यस पछाडि औपचारिक रूपमा कहिले चाहिँ क्याम्पस क्रुसेडमा तपाईँले काम गर्न सुरुवात गर्नुभयो?
अनि म 75मा ट्रेनिङमा गएँ नि, फिलिपिन्स गएँ एक वर्षको लागि। अनि फिलिपिन्समा ट्रेनिङ गरेर आएपछि चाहिँ अब मलाई ट्रेनिङमा बोलायो है, मलाई र मेरो मिसेसलाई बोलाएको थियो, मिसेस नानीलाई पनि तिनैजना आउनु भन्यो। तर मेरो मिसेस चाहिँ त्यति बेला प्रेग्नेन्ट थियो, एक्सपेक्टिङ हाम्रो सेकेन्ड हो है डटर, ए होइन हाम्रो थर्ड डटर थियो, यङ्गेस्ट। अनि ऊ जानु सकेन, म गएँ। अनि म एक वर्ष बसेर मैले आउँदाखेरि 6 महिनापछि मैले मेरो छोरीलाई भेटेँ नि। अब त्यति बेला यस्तो फोन पनि थिएन, ऊ पनि थिएन, चिठी यस्तो ढिलो हुन्थ्यो है।
जन्मिसक्यो।
6 महिनापछि भेट्यो। अनि त्यसपछि मैले चाहिँ अब त्यहाँदेखि नेपालमा काम सुरु गरेको, नेपालको चर्चहरूलाई लिएर यताउति लिएर कति परिस्थितिमा। अनि सायद मेरो कोसिस र मेरो जीवनको जुन चाहिँ जीवन थियो क्यारेक्टर भनौँ न, चरित्र है, त्यस्ता देखेर मानिसहरूले ममाथि विश्वास राखे। त्यहाँदेखि काम सुरु भयो। सानोदेखि हामीले स्कुल गऱ्यौँ, हामी प्रायः सबै नेपालमै ढाकेको थियौँ, ढाक्नु सकेको
त्यही त कति सालमा सुरुवात भयो पछि तपाईँले, के अरे कति सालमा पछि सुरुवात भयो क्याम्पस क्रुसेड?
75मा।
1975। कुन महिना थाहा छ?
अब नेपालमा सुरु भएको त 76 हो कि फेब्रुअरीदेखि।
अनि क्याम्पस क्रुसेड फर क्राइस्ट त्यतिखेर तपाईँको नेतृत्वमा नेपालमा स्थापना हुँदाखेरि अथवा सुरुवात हुँदाखेरि त्यतिखेर नेपाली नेपालमा चर्चहरू त औँलामा गर्न सक्ने मात्रै थिए, थोरै मात्रै थिए, 9वटा चर्चहरू मात्रै थिए।
नौवटा चर्च थियो।
त्यस्तो अवस्थामा, पञ्चायतकालीन अवस्थामा तपाईँले क्याम्पस क्रुसेड फर क्राइस्ट स्थापना गरेर अहिले देशभरि क्याम्पस क्रुसेडले प्रभाव पारेका, क्याम्पस क्रुसेडले ट्रेनिङ दिएर अनि देशका विभिन्न जिल्लामा सेवा गरिराख्नुभएका पास्टर, थुप्रै पास्टर अगुवाहरू भेटिनुहुन्छ अहिले।
त्यही
तपाईँले त्यतिखेर डिसाइपलिङ गर्नुभएको, तपाईँले त्यतिखेर चेलापनमा उहाँहरूलाई हुर्काउनु भएका पास्टर अगुवाहरू अहिले भेटिनुहुन्छ। हामी क्याम्पस क्रुसेडद्वारा अथवा एडन रङ्गङ दाजुद्वारा हामीले सुसमाचार पाएर हामीले काम गरेर अहिले हामी मण्डली स्थापनामा लागिपरेका छौँ, हामी चर्चको सेवा गरिराखेका छौँ भनेर थुप्रै व्यक्तिहरू नेपालमा भेटिनुहुन्छ। त्यतिखेर त्यो पञ्चायतकालीन अवस्थामा क्याम्पस क्रुसेडद्वारा नेपालभरि कसरी काम गर्नुभयो, कतिको चुनौती भयो तपाईँलाई?
होइन, त्यो चुनौती त धेरै थियो नि हो। अब हामीले धेरै कुराहरू त्याग गर्नु पर्यो है, आफ्नो घर, आफ्नो फ्यामिलीले, अनि कतिवटा जवानी अवस्थामा जतिपय मनोरञ्जन गर्नुपर्ने, यता घुम्नु सबै हामीले त्यागेर प्रभुको काममा हामी लागेको नि है। अनि मैले नेपालको लागि चाहिँ धेरै प्रार्थना गरेँ। अनि नेपालमा मानिसहरू धेरै ओपन थियो र हामीलाई चाहिँ भेडाहरूभन्दा पनि हामीलाई गोठालाहरू धेरै चाहिएको छ भन्ने मेरो उसो थियो है। पास्टर रोबर्ट कार्टरसँग मेरो त्यही कुरा हुन्थ्यो, दाजु हामीलाई चाहिँ गोठालाहरू चाहियो भन्ने कुरा है। अनि हामीलाई चाहिँ ठुलो चर्च होइन, थुप्रै चर्च चाहियो भन्ने खालको कुरा। रोबर्ट दाजु र मेरो कतिपय ठाउँमा चाहिँ त्यही दुईवटा कुरा चाहिँ फरक पर्थ्यो। म चाहिँ थुप्रै गोठाला थुप्रै चर्च हुनुपर्छ भन्ने, उहाँ चाहिँ होइन
उहाँलाई मेगा चर्चको कन्सेप्ट थियो उहाँमा, होइन, मेगा चर्च हुनुपर्छ भनेर।
मेगा चर्च हुनुपर्छ भन्ने। अनि एउटा पास्टर भयो भने भइगयो, एल्डरहरूले गरिहाल्छ नि भन्ने एउटा थियो होइन। मैले पास्टरको एगेन्स्ट गरेको होइन, उहाँबाटै मैले सिकेको हो, उहाँबाट धेरै कुराहरू मैले उहाँबाट लिएको हो है। उहाँमा जुन चाहिँ एउटा पास्टरको ऊ थियो, हृदय थियो, पास्टरको क्यारेक्टर थियो, त्यो मैले म नेपालमा मेरो सक्सेस थियो। मैले तिनवटा मान्छेलाई मेरो उदाहरण बनाएको थिएँ। एउटा पास्टर रोबर्टलाई, ऊ चाहिँ एज अ पास्टर है, पास्टर चाहिँ कस्तो हुनुपर्छ, के हुनुपर्छ, उसबाट सिकेको थिएँ। किनभने उसले जुनै मान्छेलाई जुनैसँग उसले सम्बन्ध गरे पनि एउटा प्रेम, एउटा के भन्नु नजिकको रिलेसनसिप क्रिएट गर्नु सक्नुहुन्थ्यो। अनि दोस्रो व्यक्ति चाहिँ दाउद मसीह, जो चाहिँ एकदमै कमजोर थियो र पनि उसले सुसमाचारको लागि चाहिँ कति गर्थ्यो, कति गर्थ्यो।
स्वर्गीय दाउद मसीह
अनि दाउद मसीह पनि मेरो लागि एकदमै ठुलो मेरो मोडलमा म तिनजना मोडल हो। अनि एकजना चाहिँ एउटा साउथ इन्डियन थियो है,
नेपालमै चर्च स्थापना गर्नुभयो उहाँद्वारा। उहाँले
नेपालमा स्थापना गर्ने। तिनी चाहिँ आफ्नो सिद्धान्तमा एकदमै कडा थियो। एजियन सुरु गरेर त्यो मान्छे गएको, अनि त्यो मान्छे कट्टर थियो। पछि त्यो मान्छे चाहिँ ऊ दुबईतिर गयो। अन्त एजीको चाहिँ एउटा सिद्धान्त उनीहरूको थियो जुन चाहिँ थियो, अनि त्यो तिनवटालाई लिएर मैले चाहिँ मेरो चाहिँ अभियान चाहिँ मैले सुरु गर्न सकेँ है। दाउद मसीहको त्यो दुःख, उसले सुसमाचारको लागि उठाएको दुःख, अनि सिद्धान्तको लागि खडा भएको जस्तो पनि दुःख सामना गर्न सक्ने एउटा केयर क्या, पास्टर रोबर्टको केयर जस्तो यो तिनवटा कुरालाई लिएर म अघि बढेको।
क्याम्पस क्रुसेड फर क्राइस्ट स्थापना हुँदाखेरि पक्कै पनि त्यो क्याम्पसका विद्यार्थीहरूलाई टार्गेट गरेर क्याम्पस क्रुसेड फर क्राइस्ट सुरुवात भयो हो, होइन?
होइन होइन, क्याम्पस क्रुसेड फर क्राइस्ट हामीले त्यही गरेको हो, तर अब हाम्रोमा क्याम्पस स्टुडेन्ट थिएन त्यति बेला हो, क्रिस्चियनहरू थिएन है।
अनि के हो त क्याम्पस क्रुसेड फर क्राइस्ट? हामीले बुझेको त क्याम्पस
यसकारण पहिला त हामीले क्याम्पस स्टुडेन्टलाई के अरे च्यालेन्ज गर्ने क्रिस्चियन ऊ चाहियो नि त, क्रिस्चियन क्याम्पस स्टुडेन्टहरू चाहियो नि त। अनि हामीले क्याम्पस स्टुडेन्टहरू बनायौँ नि है, धेरैलाई पढ्नमा सहायता गऱ्यौँ, धेरैलाई जोस दियौँ, धेरैलाई गऱ्यौँ। अनि चर्चसँग हामीले सम्बन्ध क्रिएट गरिराख्यौँ है। तर पनि पछि चर्चले हामीलाई धेरै उ लगायो, हाम्रो मान्छेहरू लगिदियो भनेर। तर धेरै मान्छे हामीले आफैले उ गऱ्यौँ है, किनभने अनि पो क्याम्पस उ हुने भयो, नभए नेपालमा दोस्रो ठाउँमा क्याम्पसको नाम लिएर त त्यो भएन नि।
क्याम्पस क्रुसेड फर क्राइस्ट भनेको पारा चर्चको रूपमा स्थापना भयो नेपालमा, होइन? अनि यहाँले एउटा भनौँ न भारतीय नागरिक भइकन, भारतीय नेपाली मूलको भारतीय नागरिक भइकन 1970को दशकमा नेपालमा गएर क्याम्पस क्रुसेड फर क्राइस्ट सुरुवात गर्नुभयो। 28-28 वर्ष यहाँले सेवा पनि गर्नुभयो। कतिको चुनौती यहाँले खेप्नु पर्यो त्यतिखेर?
होइन है, पुलिसहरूदेखि सरकारदेखि धेरैपल्ट हामीलाई बोलाए पनि उसको के अरे सिडिओकोमा कार्यालयमा म 16-17 ताल सिडिओ कार्यालयमा पुगेर गरेको छु एक्सप्लेनेसन गर्छु।
किन किन बोलायो तपाईँलाई सिडिओ कार्यालयले
के गर्छस्, किन यस्तो कस्तो स्पष्टीकरणको लागि को होस् कहाँ हो।
स्पष्टीकरणको लागि? अनि के भन्नुहुन्थ्यो तपाईँ?
मैले जे भन्थेँ, म त दार्जिलिङबाट आएको है, मेरो पुर्खाहरू चाहिँ इलाममा थिए है, र यहाँ चाहिँ हामीहरू प्रभुको बारेमा है मान्छेलाई शिक्षा दिनलाई आएको। अनि त्यति बेला क्रिस्चियनिटी चाहिँ अब रेजिस्टर थिएन है, रेजिस्टर थिएन। अनि त्यो चाहिँ के भन्नु अब त्यसको भ्यालु पनि थिएन नि भोलि, त्यतिसम्म गहिरो खोज्दैन थियो क्रिस्चियन कुरोहरूलाई नि है। उनीहरूले पक्रिने उ गर्ने धर्म परिवर्तन गर्ने भन्ने कुरा मात्रै लाग्थ्यो हो। रेजिस्टर छ कि छैन, छ कि छैन भन्ने कुराहरू त गर्दैन थियो नि।
अनि यहाँ 28-28 दिन पनि जेल पर्नुभयो त्यही अवस्थामा। कस्तो बेलामा किन तपाईँ जेल पर्नुभयो, पछि तपाईँ जेलमुक्त कसरी हुनुभयो, यो पनि जोडिदिनुहोस् न।
अनि अब त्यति बेला अब मेरो अवस्थै त्यस्तो थियो है, नेपालमा लिडरसिप थिएन, लिडरसिप गर्ने मान्छे कम्ती थियो, त्यति साहस थिएन है। र मैले नै अब त्यति बेला जति बेला म थुनुवामा परेँ त्यति बेला म क्याम्पस क्रुसेड फर क्राइस्टको नेसनल डिरेक्टर थिएँ, एनसिएफको प्रेसिडेन्ट थिएँ है। अन्त त्यति बेला विद्याश्रम भन्थ्यो, अहिले के भन्छ त्यसलाई बाइबल स्कुल, एबेनेजरको त्यति बेला म प्रिन्सिपलै थिएँ है। किनभने त्यो चाहिँ एनसिएफले सुरु गरेकोले एनसिएफको प्रेसिडेन्ट नै हुनुपर्छ भन्ने एउटा त्यो पढाइ सढाइको कुरा थिएन है। अनि त्यसपछि एउटा क्रिस्चियन कम्युनिकेसन नेपाल भन्ने सिपी एउटा संस्था थियो, त्यसको पनि प्रेसिडेन्ट थिएँ। अनि इत्यादि कुराहरू गर्दाखेरि अन्त एउटा अमेरिकामा एउटा म्यागजिनमा मैले गर्दै गरेको कामहरूको छापेको थियो, त्यो चाहिँ उसले भेट्यो है। र अनि अब सरकारले भनेको चाहिँ कतिपय कम्प्लेनहरू पनि पर्यो है, हाम्रो क्रिस्चियनहरूले नै कम्प्लेन गरेको छ भनेर मलाई भन्यो है। अनि म 28 दिन बसेँ,
कति सालमा तपाईँ त्यो 28 दिन के अरे हिरासतमा पर्नुभयो? कति सालको कुरा हो यो?
83को हो, सेप्टेम्बर महिना होला,
1983।
सेप्टेम्बर अक्टोबर थियो हो।
अनि त्यसपछि
अनि त्यसपछि म बसेँ, त्यो अब धेरै कष्ट भयो, कष्ट त भयो, तर यस्तो मलाई टर्चर चाहिँ गरेन, फिजिकली टर्चर चाहिँ गरेन, मेन्टली चाहिँ धेरै भयो है।
के के सोधियो तपाईँलाई?
धेरै कुराहरू प्रश्नहरू सोधेँ नि। राति 11 बजेपछि सिडिओहरू आउने, सबैजना 5-6 जना वकिलहरू के के आएर मलाई सोध्थ्यो है। 2 बजी 3 बजीसम्म 4 बजीसम्म सोध्थ्यो। त्यहाँदेखि पछि त अब सोधेर उनीहरू भइसक्यो, मैले सबै जवाब दिएँ है, कुनै पनि राखिनँ। अनि पछि मलाई त्यहाँबाट छुट्ने बेलामा डिएसपीले के भन्यो भने, है तपाईँ एकदम राम्रो मान्छे है, तपाईँ त अझै बसे पनि हुन्थ्यो हामीसँग, तपाईँसँग मजा आउँछ तपाईँसँग कुरा गर्नु भनेर भन्थ्यो क्या। अनि बस्यो। अनि मलाई भन्यो तपाईँलाई कसले कम्प्लेन गरेको थाहा छ भन्यो। अनि मेरो पनि चिठी छ देखाइदिउँ भन्यो उसले। मैले भने नदेखाइदिनुहोस् है, अनि कसले कम्प्लेन गर्यो मलाई नभन्नुहोस् है, मैले त्यो थाहा पाएँ भने त्यो भाइलाई म प्रेम गर्नु सक्दिनँ होला है, मैले अहिले ठिकै छ म प्रेम गरिबस्छु भनेर मैले छकछकायो।
तर तपाईँलाई थाहा भयो?
अनि भएन, मैले थाहै गरिनँ।
हो कि होइन, अब उनीहरूले पनि भनेको, उनीहरूले भनेको हो कि अब। तर मैले त
कुन ठाउँमा कस्टडीमा पर्नुभयो, कस्टडीमा राखियो यहाँलाई?
पाटन मङ्गल बजारको राखेको सानो अब है 12-20को होला है, अब 40-50 जना मान्छे हुन्थ्यो बेलुका भएपछि क्या,
एउटै कोठाभित्र।
एउटै कोठाभित्र अब गरम हो, अब टट्टी पिसाब त्यहीँ, अब मलाई कष्टकारी हो, तर केही भएन, बिमार सिमार केही पनि भएन।
तपाईँलाई सुरुमा पक्राउ पुर्जी दिँदाखेरि के भनेर पक्राउ गरियो?
होइन, त्यो त पौरख पुर्जी त दिएन नि। हाम्रो चर्च मङ्गल बजारमा हुन्थ्यो, जहाँ म बसेको थिएँ त्यसकै तल्लो तलामा चर्च हुन्थ्यो। थुप्रो विश्वासीहरू भाग बढेको थियो। त्यहाँदेखि मलाई उसले बोलायो, मलाई र प्रकाश हामी गएको थियौँ दुईजना, प्रकाश सुब्बा र मलाई गएको थियो।
प्रकाश सुब्बा।
अनि हामीलाई त्यहाँ धेरै अब प्रश्नहरू सोध्यो। अनि हामीले भन्यो, अनि तिमीहरूले त्यो चर्च बन्द गर्नु भनेर अनि बन्द गर्नुपछि हुन्छ, हामी पहिला सल्लाह गर्छौँ, सल्लाह फल्लाह हामी जान्दैनौँ, बन्द गर्नु, यो पालिदेखि हुँदैन त्यहाँबाट। त्यहाँदेखि अन्त हामी आएर सल्लाह गर्दै थियौँ। त्यसपछि हामीले मेरै घरमा, त्यहाँदेखि म जाउलाखेलमा बस्थेँ है, मेरो घरमा चर्चकोहरूलाई बोलाएर सल्लाह गर्नलाई बोलाएको थियो, बेलुका बोलाएको थियो। हामीलाई त्यहाँबाट उसले गर्यो, हामीले डिनाइ गर्यो, के के गर्यो, अस्वीकार गर्यो भनेर अब चर्चले पनि हामीलाई दोष लगायो जस्तो गर्यो। त्यहाँदेखि हामीले सफा गरौँ भनेर त्यो बोलायौँ है, सबै बुझाउनुपर्छ भनेर। अनि बोलाएर राति हाम्रो ऊ हुँदै थियो, त्यहाँ मिटिङ हुँदै थियो, त्यति बेला उनीहरू आएर मलाई पक्रेर लग्यो, मलाई लग्यो। अनि उनीहरूले कहाँ लग्यो पत्तो पनि दिएन, तर मलाई चाहिँ कतै लगेन, सिधा उमै लग्यो, थानामै लग्यो है, मङ्गल बजार। त्यहाँदेखि त्यतिकै राख्यो। त्यस्तो पुर्जी सुर्जी त केही पनि गरेन, त्यो सभाबाटै
पछि हिरासत मुक्त कसरी हुनुभयो?
मेरो मुक्त बेलमा छुट्यो नि हो, हामीले बेल गऱ्यौँ, हिरासतमा छुट्यो। अनि बेलमा थियो नि, पछि हामीले केस हार्यो नि हामीले त हो, सुप्रिम कोर्टमा गएर हामीले जित्यौँ, उसमा पनि है, तल्लो कोर्टमा पनि जित्यौँ, अनि मौजलो कोर्टमा पनि जित्यौँ, सुप्रिम कोर्टमा हामी जित्यौँ। अब सुप्रिम कोर्टमा चाहिँ के भयो भनेदेखि त्यति बेला राजीव गान्धीले नेपाललाई बन्द गरेको थियो, के भन्छ त्यो वर्ड
देश निकाला,
नेपाललाई
ए ब्लकेट,
अनि क्या सबै उहरू गऱ्यो नि, बिजनेसहरू क्या, नाकाबन्दी गरेको थियो।
नाकाबन्दी गरेको थियो।
त्यसमा रिस थियो है, म त अब इन्डियन भयो, मेरो त राम्रो थियो। त्यहाँदेखि 6 वर्षको हामीलाई त उ गऱ्यो। अन्त के भयो, के हामी त जानु परेन, अन्त हामीलाई लिनु आयो। अनि त्यो बेला मलाई भोलि मलाई आज लाने, ए आज हाम्रो त्यो फैसला हुने है, हाम्रो के अरे फिलिपिन्सबाट, फिलिपिन्सको ऊ बेङ्गलोरमा आउँदैछ भनेर मलाई बेङ्गलोरमा तुरन्त आउनु भनेर भन्यो है। खबर आयो, अनि सलुन काट्दाखेरि पनि खबर ल्यायो यसो यसो जानुमा। अनि हामीले बेलुका मैले त बसको गरिसकेको थिएँ है। अनि प्रकाश सुब्बा पनि भोलिपल्ट फिलिपिन्स जानलाई टिकट सिकट सब भिसा सिसा सब भइसकेको थियो हो। अन्त हामी त सुन्दै सुन्यो त्यो भयो भने यस्तो भयो भनेर हामी त हिँड्यो है। अनि प्रकाश भोलिपल्ट हिँड्यो, हामी यस्तो लिनु पनि आएन के भन्नु। अन्त म उता गएँ, अनि उताबाट भने अब फैसला भन्यो भयो यस्तो यस्तो भयो भनेर खबर आयो। अनि मेरो बसले के भन्यो भनेको अब 6 वर्ष बसेर पनि तँलाई निकाल्ने नै रहेछ, अब किन जाने, यतै गर्ने भनेर कुरा गर्दै थियो।
मैले त मान्नै पऱ्यो, तर म चाहिँ फर्केको भए राम्रो हुन्थेछ है। के गर्ने बसको कुरा। त्यहाँदेखि यहाँ बसेर मैले यहाँ काम सुरु गरेँ नर्थ इस्टमा है। नर्थ इस्टको काम दार्जिलिङ यो चर्चहरू म आएर भएको नि यहाँको चर्चहरू यहाँ पनि कहाँ थियो, तिनवटा कि कतिवटा चर्च सिलगढीमा।
सिलगढीमा।
अहिले सोधौँ न यहाँ है। तर यहाँकोहरूले नेपालको जस्तो उदिन जान्दैन। यो उहरू दुधेहरू जो विजय भाइहरूको थिएन, एउटा क्रिस्चियन पनि थिएन नि हो। त्यो भाइहरू छ नि हाम्रो दिलीप भाइहरू उहरू है। पछि म उताबाट आइभरि यहाँ मैले सबै पास्टरहरूलाई भेला गरेर त्यहाँ पास्टरहरूलाई प्रत्येक हप्तामा प्रत्येक महिनामा एक दिन मैले टिचिङ दिन्थेँ। उहाँले मलाई गराएको थियो कि मैले डेढ वर्ष उनीहरूलाई गरेँ।